Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
नमस्ते अनि स्वागत छ को बन्छ करोडपतिमा। यताको पाण्डुले चाहिँ किन ताली नबजाने फेरि? आजबाट केबिसीको नयाँ होस्ट आएको छ, फेरि निकालिदिन्छ नि है। राजेश हमाललाई कार्यक्रम चलाउन दिएको जान्दै नजानेर पुरै डुबानमा के, त्यही भएर आजबाट म हो। मेरो चाहिँ फेरि के छ भने यो बजेट भाषण प्रस्तुत गर्ने जस्तै सबै हटाइदिए हुन्छ। मेरो आफ्नै कोटाबाट एकजना मैले आफै लिएर आएको छु प्रतियोगी।
मिस्टर पाँडे सोल्टी, आज यो केबिसीको ग्राउन्डबाट पाँडेले 1 करोड जितेर लाने हो। कुरो त्यो यो भित्ती तँ यो कार्यक्रममा नियुक्ति भएर मलाई एकदम राम्रो भयो। मलाई सजिलो सजिलो क्वेसन सोध्ने, गाह्रो क्वेसन त बनाएको छैन नि तैँले।
सोल्टी, तिमीलाई टेन्सनै लिनु पर्दैन, म त्यहाँ बसेर क्वेसन सोध्छु होइन, तिमीलाई यता बसेर एन्सर दिने।
के
एकदमै गाह्रो भयो भने तिमीलाई मैले त्यहाँ सामान्य ज्ञानको बुक पनि राखिदिएको छु, मजाले समय लिएर हेरेर भने हुन्छ।
मेरी आमै नि किताबै पो चाहिन्छ। लु राम्रो गरिस् तैँले, एकदमै राम्रो गरिस्, ढिलो नगरौँ खेलिहालौँ।
अब राजेश हमालले चाहिँ जम्मा जम्मी 1 लाख 2 लाख दिएको छ, पठाएको छ यार। लास्टै लोभी मान्छे, मैले त 20 लाखभन्दा माथि जिताइदिने हो होइन।
के को यो?
यो मेरो गेम सोमा हल्ला खल्ला गर्ने को हो यो?
सोल्टे,
यो के हो यो? भद्रगोलको टिम यहाँ भद्रगोल गर्न आएको हो क्या?
हेर्दाखेरि त ठ्याक्कै राजेश हमाल जस्तै देखिने को हो फेरि यो?
के शङ्का छ?
वा फिल्ममा त अलि गाला पुक्क पुक्क अलि मोटो मोटो देखाएको थिएँ, दुब्लो देख्छु त भित्ती के हो यो?
यो आफ्नै खेती हो, कहिले के हुन्छ कहिले के हुन्छ।
होइन सोल्टे, बिहे गरेपछि हल्का दुब्ला हो कि?
होइन, तपाईँहरू यहाँ किन भन्नुहोस् त?
यहाँ चाहिँ भित्तीले करोडपतिको गेम खेलाउँदैछ, म यहाँ उत्तर दिन आएको।
ए, हट सिटमा बस्न आउनुभयो तपाईँहरू?
हजुर।
मलाई त कार्यक्रम चलाउने भनेरै बोलाएको थियो, कहाँ गयो प्रोड्युसरहरू?
कार्यक्रम चाहिँ नि मैले बाहेक अरू कसैले चलाउँदैन। बरु म यतिसम्म गर्न सक्छु, यो दुईटा चेयरमा तपाईँहरूलाई एउटा एउटा त्यहाँ राख्छु र यो सामान्य ज्ञानको किताब छ नि, यो सबभन्दा पहिला चाहिँ यसलाई गायब गर्नु पर्यो।
यसलाई म गायब गरेर पछाडि हालिदिन्छु म।
होइन होइन, यसलाई यहाँ यो सेटबाट आउट गरिदिनु पर्यो। ल जाउँ, आउनुहोस्, यसको व्यवस्था म गर्छु।
हजुर महानायकै हो र भने।
पाँडे शर्माजी, जसरी तपाईँ पाँडे शर्माजी हुनुहुन्छ त्यसरी नै म राजेश हमाल।
अघि इन्ट्री हेर्दाखेरि त खलनायक जस्तो थियो
नमस्ते।
है।
ह्यान्डसेक गरौँ बाबु।
तर म के हो भने सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, बस्नुहोस्।
यति भएपछि दुई चारजना मान्छे मैले कुटिदिन्छु।
पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने सुनेको थिएँ, अब न्याय पाइएन भने राई सम्मानलाई भेट्नु पर्ला।
तपाईँहरूलाई स्वागत त छ, तर यो को बन्छ करोडपतिमा चाहिँ नि सबै कुराहरू असाध्यै फेयर एन्ड लभली त नभनौँ, असाध्यै फेयर गेम हुन्छ। त्यसकारण एकजना कोही कृपया आएर यो सामान्य ज्ञानको किताबलाई चाहिँ नि हटाइदिनुहोस् त, यहाँबाट गायबै पारिदिनुहोस्।
सोल्टे
बिचको दुई पाना थुतेर राख्ने।
यता पछाडि हाल न।
केटो आएको भए पनि त हुन्थ्यो नि। उत्तर दिने बेला मुड खराब भयो।
होइन जिग्री ब्रो, पाँडे शर्मा, अब सामान्य ज्ञान चाहिँ नि सबै यहाँ हुनु पर्यो खोपडीमा है।
हजुर हजुर, यहाँ त टोपी छ।
होइन होइन होइन, त्यहाँभित्रबाट सबै ज्ञान यहाँबाट निकाल्ने। तर त्यसले पुगेन भने तिनवटा लाइफ लाइन पनि छ हामीसँग। म तपाईँहरूलाई फटाफट भनिदिउँ यसका नियमहरू ताकि सजिलो होस् है त।
हुन्छ।
यस एपिसोडको अन्तिमसम्म खेल्नेछौँ, हुटर नबज्ने जेलसम्म हामी खेल्नेछौँ। खेल्ने मात्रै छैनौँ, रमाइलो पनि गर्नेछौँ, गफ गर्नेछौँ। Please be attentive, okay? We have a money tree here.
Money tree भनेको चाहिँ यो पैसा फल्ने बोट।
पैसा फल्ने बोर्ड। ए ए ए ए ल पर्खनुहोस् है त। हामीसँग यहाँ पुँजीको वृक्ष छ, जस अन्तर्गत मैले तपाईँलाई 15वटा प्रश्न सोध्छु है। जिग्री ब्रो, पाँडे शर्मा कि पाँडे सोल्टी?
पाँडे सोल्टी पनि भन्छन् यो यङ स्टारहरूले। अब हजुर जस्तो अलि बुढोपाकोहरूले चाहिँ मलाई पाँडे शर्मा भन्छन्।
आज तपाईँले चस्मा घरमा छोडेर आउनुभयो हो?
मैले घरमा त धेरै चिज छोडेर आएको छु। मेरो घर जाने विचार गर्नुभयो कि क्या हो महानायकजी?
होइन होइन, तपाईँलाई अलिकति यो उमेरको भ्रम भयो जस्तो छ क्या चस्मा नलाएर। ल जिग्री ब्रोजी, पाँडे सोल्टीजी भनिदिउँ म, होइन? हेर्नुहोस्, मसँग यहाँ पुँजीको वृक्ष छ, जस अन्तर्गत मैले तपाईँलाई 15वटा प्रश्न सोध्छु। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ। त्यस्तै 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ प्राप्त गर्नुहुनेछ, होइन? दुईटा खुड्किला छन्, एकदम सुरक्षित खुड्किला, सुन्नुहोस् है त। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 10,000 त लिएरै जानुहुन्छ है, ग्यारेन्टी छ त्यो। दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 3,20,000 त यहाँले लिएरै जानुहुन्छ। 3,20,000 रुपियाँ लिएर जानुभयो भने 50-50 गर्दा कति भयो ल भन्नुहोस् त जिग्री ब्रो, चाँडै भन्नुहोस्।
1,60,000। पढे लेखेकै मान्छे हो,
यो चाहिँ नि बुद्धिमत्ताको पहिलो लक्षण हो, यो बुद्धि रहेछ। अब 15औं प्रश्न 1 करोड, तपाईँको सहयोगको लागि तिनवटा लाइफ लाइन राखिएको छ, होइन? पहिलो लाइफ लाइन 50-50, जस अन्तर्गत चारवटा अप्सन्स मध्ये दुईटा गलत अप्सन्स हटाइनेछ र एउटा गलत र एउटा सही राखिनेछ। त्यस्तै अडियन्स पोल, जिग्री ब्रोजी, पाँडे सोल्टीजी, सब दर्शकहरू चाहिँ नि तपाईँकै हितैषी, तपाईँलाई नै माया गर्ने, तपाईँलाई नै प्रेम गर्नेहरू हुनुहुन्छ। तपाईँको सहयोगको लागि उहाँहरू सबैजना तत्पर हुनुहुन्छ। हेर्नुहोस्,
मलाई नै माया गर्ने हो।
जिग्री ब्रो र पाण्डे सोल्टीजीलाई माया नगरे कसलाई गर्ने? विशेष गरिकन नेपाली दिदीबहिनी दाजुभाइले, होइन? त्यसकारण उहाँहरू सबै तपाईँका हितैषी हुनुहुन्छ है। कसैलाई पनि पराई नठान्नु होला। अड्केको बेलामा, दुविधामा परेको बेलामा उहाँहरूलाई गुहार्न सक्नुहुन्छ र उहाँले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई उकासी दिनुहुन्छ है। अनि त्यस्तै फोन अ फ्रेन्ड छ। फोन अ फ्रेन्ड अन्तर्गत तपाईँले घरमा जसलाई राख्नु भएको छ, तपाईँको गाउँको नाम के अरे?
मुर्खु भन्ज्याङ।
मुड्कु भन्ज्याङ। मुड्कु भन्ज्याङमा अब कसलाई राख्नु भएको छ? छिमेकीलाई राख्नु भएको छ, साथीलाई राख्नु भएको छ, नातेदारलाई राख्नु भएको छ। उहाँलाई हामीले फोन लगाउँछौँ र फोन लगाइसकेपछि यहाँ चाहिँ अप्ठ्यारोमा परेको क्वेसन सोध्नुहोस् र 30 सेकेन्ड्सभित्र तपाईँहरूले प्रश्न सोधिसक्नुपर्नेछ र उहाँले उत्तर दिइसक्नुपर्नेछ है त।
क्लियर, पुरै क्लियर।
खुसी लाग्यो जिग्री ब्रो, पाँडे सोल्टीजी, तपाईँहरूलाई यो को बन्छ करोडपतिमा स्वागत गर्न पाउँदाखेरि। के गरौँ म?
पहिलो प्रश्न सोधौँ?
गरि नै हाल्ने।
पहिलो प्रश्न सोध्नुभन्दा अगाडि त्यो सगुन दिने चलन थियो नि, पाउन हजुर।
बाफ्रे।
वास्तवमा सोल्टी आएको चाहिँ त्यही आशले नै आयो।
होइन, भुत्लो भाङ मिलाइएन भने त त्यो सगुन भने पनि त पाइयो नि त यहाँ।
अनि त्यो सगुन लिइसकेपछि त्यत्तिकै जाने कि प्रश्नको पनि सामना गर्ने?
सगुन लिएपछि अभियसली हामी प्रश्न पनि
बस्नुहुन्छ होइन?
हामीलाई दुईटा मात्रै क्वेसन सोधे हुन्छ।
किन?
एउटा 1000को, बिचको सबै हामी मिलाइहाल्छौँ, टाइम पनि लस्ट हुने, एकैचोटि 1 करोडको।
त्यसपछि 15। ल जिग्री ब्रो, पाण्डे सोल्टीजी, यो समृद्धिको सगुन छ, तपाईँहरूले बोलेको चिताएको जस्तै होस्, शुभकामना। अब प्रश्नको मसिन गन चलाउनुभन्दा अगाडि यहाँहरूसँग को को आउनु भएको छ त आज?
हामीसँग मुर्खु भन्ज्याङ पुरै उपस्थित छ।
कहाँ हुनुहुन्छ उहाँ? ओहो बाफ्रे, ल नमस्कार है सबैलाई, नमस्कार।
नमस्कार दाइ।
अनि को को हुनुहुन्छ यहाँ भनिदिनुहोस् त तपाईँहरूले।
अब यहाँ खासै
यहाँ यताबाट क्रमशः प्रभात, यताबाट जयन्ती पाणेको भतिजो,
नमस्कार,
यतापट्टि अशोक धिताल बाहुन डन। आज राई समाजसित फाइट गराउने हो यहाँ।
नमस्कार।
खासै जितिएन भने त हल्का दादागिरी पनि त देखाउनु पर्यो नि।
बाफ्रे,
बाहुन डन, यतापट्टि रक्षाको बाउ, जिग्रीको हुन नसकेको ससुरो काकु,
ए ल नमस्कार।
हजुरले काकुलाई चाहिँ एकदमै हप्काइदिनु पर्यो, जिग्रीलाई रक्षा मिलाइदिनु पर्यो भनेर।
ल उहाँको नाम काकु
दीपक आचार्य काकु हो, अनुहार चाहिँ डाकुको जस्तो छ
हो।
अनि यतापट्टि हुनुहुन्छ खोपीका बाउ।
दाजु नमस्कार।
अरे उहाँ त मेरो चिरपरिचित मित्र हुनुहुन्छ।
खोपीका बाउ
हो
धन्यवाद दाजु।
धेरैवटा फिल्ममा भिलेन पनि बनिएको छ यो।
हो,
यतापट्टि हुनुहुन्छ जस्ट स्लो मोसनमा कक्रोच।
ए कक्रोच, ल नमस्कार।
यतापट्टि हुनुहुन्छ हाम्रो समर चौलागाई भाइ, उहाँ हाम्रो भद्रगोल टेलिसिरियलको असिस्टेन्ट क्यामराम्यान पनि हुनुहुन्छ।
ए नमस्कार, नमस्कार। ल खुसी लाग्यो, तपाईँको सम्पूर्ण चाहिँ नि बल दलसहित आउनुभएको रहेछ तपाईँहरू।
होइन पुरै।
दाइसँग यसरी अगाडि प्रत्यक्ष रूपमा चाहिँ हाम्रो साथीहरू बसेर खेल्दै हुनुहुन्छ होइन, हामीलाई पनि साँच्चै खुसी लागेको छ।
त्यही त, तपाईँसँग त अब भनौँ न कलाकारिताको यात्रामा या जीवनको यात्रामा विभिन्न ठाउँमा हामी ठोकिया छौँ नि होइन?
हो नि दाइ, दाइसँग यात्रा पनि गरिएको छ होइन,
कहिले तपाईँको नाटक हेर्न आएको थिएँ म, कहिले तपाईँ मेरो नाटक हेर्न आउनुभयो, त्यसपछि हामी चाइना पनि सँगै गएको थियौँ होइन एकचोटि, र आज चाहिँ नि को बन्छ करोडपतिको मञ्चमा छौँ।
दाइको नाटक पनि हेरेको छु। हो त, हो त दाइ। यो त मेरो लागि अभाग्य हो दाजु।
जिन्दगी खोला जस्तै बगिरहेछ भने यही हो, कहिले कुन बगर कहिले कुन बगर होइन?
हजुर दाजु,
ल स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा, खुसी लाग्यो।
हस्, thank you दाजु।
चिर परिचित अनुहार, मित्र नै पर्नुभयो तपाईँ। जिग्री ब्रो, पाण्डे सोल्टीजी,
हजुर
हजुर।
पछाडि त भरपुर ऊर्जा तपाईँलाई दिइरहनु भएको छ, त्यसको त कुनै
हजुर फेरि बिल्कुल नडराउनु होला, केही गर्दैन
हो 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 त्यही त। तर राजु समालको आनी बानी त थाहा छ नि होइन?
होइन, थाहा छ।
8-10 जना त बिहानको खाजामा खान्छु म।
यो पोखराको त्यो महेन्द्र गुफा छ नि भित्ती, त्यो चाहिँ राई समालले राजेन्द्र खड्कीलाई लात्ताले छातीमा हान्दाखेरि दुलो परेर महेन्द्र गुफा बन्यो।
हो
त्यस्तो पावर हान्ने मान्छे
हो
यो दादाको खुट्टा त त्यसो भए सङ्ग्रहालयमै राख्नुपर्ने रहेछ नि त,
त्यही त।
होइन।
दुर्लभ खुट्टा।
जुत्ता मोजा खोल्ने हो भने त्यो खुट्टो हेरी नसक्नु, दागै दाग। घरि भिलेनले यहाँ खुकुरीले हाने दाग, घरि डाकुले यहाँ छुरी रोप्या दागै दाग। जिउभरि सबैभन्दा धेरै दाग भएको नेपालको हिरो को भनेर यो क्वेसन आयो भने राई समाल।
र हरेक दागको पछाडि कुनै न कुनै कथा र व्यथा छन् होइन? अब गेम सुरु हुनुभन्दा अगाडि तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु म। यहाँबाट के रकम जित्नुभयो भने के गर्नुहुन्छ त जिग्रीजी, पाण्डेजी?
अब यहाँबाट केही रकम जित्यो भने चाहिँ अब जिग्रीले पायो भने चाहिँ गएर सोलमारी हान्ने हो।
ए
अब पाँडेले पायो भने तपाईँको कटेज बनाउने हो लगेर, कटेजको हालत एकदम पतला छ पाँडेको।
ए
अब अहिले चाहिँ यहाँ कुमार कटेल र अर्जुन घिमिरे हजुरको सामुन्ने बसिरहेछौँ। हामीले यहाँबाट केही रकम अथवा जति पनि रकम जित्यौँ भने चाहिँ धुर्मुसुन्तली फाउन्डेसनबाट चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हामी त्यहाँ डोनेट गर्छौँ।
ल, अब सम्पूर्ण को बन्छ करोडपतिको टिमबाट हाम्रो यही नै शुभाशिष छ कि यहाँले चाहिँ नि यहाँबाट धेरै से धेरै पुँजी जितेर जानुहोस् र जुन नेक कार्यको लागि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ त्यो चाहिँ नि सहयोग सिद्ध होस्।
हस्, thank you.
सोधौँ म अब पहिलो प्रश्न।
हाम फालिहाल्ने?
हाम फाल्नुहोस्, अब शुभ कार्यमा देरी किन, होइन?
सोझौँ, धेरै ढिला नगरौँ।
धेरै ढिला
एकचोटि मुटु चेक गर्न पायो भने त।
बाहिर त्यो प्रश्न सोध्नुभन्दा अगाडि बाहिर त्यो पैसो बोक्ने गाडी आयो कि आएन? खुपिका बाउ फोन हान्छ त्यो ड्राइभरलाई।
नआत्तिनु, सब मित्रहरू पछाडि हुनुहुन्छ तपाईँलाई।
हामी काखीमा च्यापेर भए पनि लान्छौँ।
हेर्नुहोस्, एउटा जमानामा एउटा चलचित्रको संवाद थियो के, दुनियाँले तपाईँलाई जिउन दिँदैन, तपाईँको मित्रहरूले तपाईँलाई मर्न दिँदैन।
हस्।
ल, पहिलो प्रश्न, कृपया ध्यान दिनुहोस्, 1000 रुपियाँको लागि। तलका मध्ये कुन खानेकुराभित्र केही पनि भरिएको हुँदैन? तपाईँका अप्सन्स ए आलु परोठा, बी मोमो, सी समोसा, डी सुक्खा रोटी। यो चारवटै परिकार सेवन गर्नुभयो होला, होइन?
मजाले। सुक्खा रोटी त धेरै नै गरिएको छ।
सुक्खा रोटी धेरै
गरिरहेको छ, तर यो सबै चिजमै भित्र भरिएको हुन्छ। अब मोमोभित्र किमा हुन्छ, आलु परोठाभित्र आलु हुन्छ, समोसाभित्र पनि तरकारी हुन्छ, सुक्खा रोटीभित्र पनि पानीहरू त मिसिया हुन्छ, पानी मिसिएरै सुक्खा रोटी बनिन्छ। यो तलको के लेख्यो भित्ती यो हेर्दा यहाँ
ए सोल्टी,
होइन, के हो?
Which of the following food item is not prepared with the suffering inside?
एकचोटि पढ्नुहोस् त त्यो।
बुझ्यो?
महानायकले भनिदिए राम्रो हुन्थ्यो। के हो यो?
मलाई दुःख मात्रै दियो।
Which of the following food items is not prepared with stuffing inside?
यो भन्या बुझी मैले। तिमीहरू गाईको अनुहार परेका गोरुहरू यहाँबाट जान्छौ कि लखतम भने हो, यो अङ्ग्रेजीमा गाली गरे हो महानायकले।
राम्रो, यति राम्रोसँग इङ्ग्लिस बुझ्ने मान्छे मैले देखेकै थिइनँ।
है, अब भन्नुहोस् न त मलाई, तलको मध्ये कुन खानेकुराभित्र केही पनि भरिएको हुँदैन? आलु परोठा, मोमो, समोसा, सुक्खा रोटी।
भित्ती
1000 रुपियाँको प्रश्न हो है।
आलु परौठाभित्र हुन्छ, मोमोभित्र हुन्छ, समोसाभित्र हुन्छ।
बिहान
डी सुक्खा रोटी।
फिक्स गरिदिउँ?
गरम
सहमति छ उहाँको?
छ।
पुरै।
कृपया डी सुक्खा रोटी फिक्स गरिदिनुहोस्।
हरियो अन्त बलो भने ढलो।
यसको उत्तर दिनुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है।
हस्।
एउटा छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। हिन्दू धर्म अनुसार महादेव भनेर कुन भगवानलाई चिनिन्छ? शङ्कर, विष्णु, इन्द्र, ब्रह्मा। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। ल, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु त्यो छोटो ब्रेकपछि। यो हो को बन्छ करोडपति। मसँग जिग्री ब्रो र पाँडे सोल्टी हुनुहुन्छ, तर तपाईँहरूको त असली नाम कुमार कटेलजी हुनुहुन्छ, तपाईँ चाहिँ नि अर्जुन घिमिरेजी हुनुहुन्छ। जे होस्, तपाईँले पहिलो प्रश्नको सही जवाफ दिनुभयो या दिनु भएन हेर्न बाँकी नै छ, होइन? अब खालि हेरौँ यो सही छ या गलत। एकदम सही। ल,
मलाई महानायकज्यूले अङ्ग्रेजी सिकाइदिनु पर्यो,
एबिसिडी।
एबिसिडी सिकाइदिनु पर्यो।
मलाई कसले सिकाइदिएको थाहा छ तपाईँहरूलाई?
तर के भने नि सोल्टी, तिमी इङ्ग्लिस सिक्ने हो भने खोलाको किनारमा एउटा हिरोइन लिएर जाऊ, मजाले सिकाइदिन्छ।
कसरी खोलाको किनारमा हिरोनी लैसकेपछि इङ्ग्लिस सिक्ने मोड कसैको हुन्छ?
अब राजेश दादाले कुकुर र हिरोइनलाई खोलाको किनारमा लगेर इङ्ग्लिस सिकेको मैले त हेरेको छु।
हो र?
अब दादालाई इङ्ग्लिस सिकाउने हिरोइन बल्ल एसई दिँदै हुनुहुन्छ, दादा यहाँ केबिसी चलाइरहनु भएको छ।
त्यही त।
एसई र केबिसीमा अलि फरक देखेँ है मैले। एकचोटि हामी पनि अङ्ग्रेजी सिक्ने होइन, किन नसिक्ने, सिक्दिउँ न त। ए जयन्ती आइज न यहाँ।
बाफ्रे, तपाईँहरू त पुरा बन्दोबस्तको साथ आउनुभएछ त। अब यसमा के हुन्छ?
दादालाई सानो दुःख,
बाफ,
यस्तो।
दादाले कुकुर भन्नुभएको थियो, अहिले हेर्नु।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न। भन खै त I love you भन्ने मान्छे,
असली I love you.
I love you, I love
सब यो डन्ठे डन्ठेहरू छन्, के I love you भन्ने यार? आउनुहोस् बसो। यतिका दुःख गर्नुभयो, कमसेकम I love you भन्ने मान्छे त लिएर आउनुपर्छ साथमा।
दादाले होइन एकैचोटि हजुरले पनि I love you सिकाइदिनुहुन्छ भन्ने थाहा थियो, लिएरै आउँथ्यो।
कुमारजी, अर्जुनजी, मैले आफ्नो चलचित्रमा अर्जुन नाम त कति राखेँ कति राखेँ, होइन?
हजुर, दादाको यो अर्जुन चलचित्रबाट त म त्यो बेला स्कुल पढ्थेँ, त्यो बेलामा मलाई सबले चाँदनी भनेर जिस्काउने।
ल अब दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस् है। सुका भन्नाले कति रकमलाई जनाउँछ? सुका। अप्सन्स ए 5 पैसा, बी 10 पैसा, सी 25 पैसा, डी 50 पैसा। A coin of what value is called as sukha? A 5 paisa, B 10 paisa, C 25 paisa, D 50 paisa. आजकल हुन्छ कि हुँदैन कुन्नी यो?
आजकल अलिक कमै हुन्छ होला।
कमै हुन्छ
अब आजकल नोट त कम हुन थालिसक्यो, सुक्खा त कहाँ
है। 5 पैसा, 10 पैसा, 25 पैसा, 50 पैसा।
के कति
25 पैसा।
सी 25 पैसा
सी 25 पैसा फिक्स गरिदिउँ
गरिदिउँ।
निसन्देह।
निसन्देह, यसमा डाउटै छैन।
कृपया सी 25 पैसा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही।
म त अब यहीबाट
एउटा पसिना पस्ने रुमाल होला आयो। दोस्रो क्वेसनमै यो चिडचिड।
अब तेस्रोले सुकाउँछ कि हेरौँ है त। तेस्रो प्रश्न 3000 रुपियाँको लागि। कुमारजी, अर्जुनजी, विद्युतीय उपकरणहरूमा तलका मध्ये कुन विशेषता हुन्छ?
A laugh mode, B sleep mode, C stand mode, D walk mode.
गाह्रो क्वेसन आयो यो। अब विज्ञान सम्बन्धी क्वेसन पऱ्यो होइन
यसो गहिरिएर सोच्नुहोस् त, मलाई पूर्ण विश्वास छ एउटा उत्तर निस्कन्छ।
यो र तपाईँको यो र यो रह्यो भने पनि भयो नि त, पब्लिकको सहायता लिउँ नि त। हामी चाहिँ यो पब्लिक पोल युज गर्ने भयौँ।
पब्लिक पोल, आधा पब्लिक त तपाईँहरूकै छ, गाउँबाट आएको छ, सहयोग गरिदिइहाल्नुहुन्छ।
त्यही विश्वास छ।
कृपया आफ्नो भोटिङ प्याड तयार पार्नुहोला। हाम्रो कुमारजी र अर्जुनजी तेस्रो प्रश्नमा आएर अड्किनु भएको छ, कृपया उहाँलाई मद्दत गरिदिनुहोस्। प्रश्न, विद्युतीय उपकरणहरूमा तलका मध्ये कुन विशेषता हुन्छन्? A laugh mode, B sleep mode, C stand mode, D walk mode. तपाईँहरूको समय सुरु हुन्छ अब। ल हेर्नुहोस् कुमारजी, अर्जुनजी, अप्सन एमा केवल 3%, अप्सन बी 73% अत्याधिक, अप्सन सी 18%, अप्सन डी केवल 6%।
म स्लिप मोड हुन्छ, त्यो पनि स्लिप मोड हुन्छ।
के गर्नुहुन्छ?
अब बी
पब्लिक
बी आफ्नै निर्णय पनि लिन सक्नुहुन्छ,
होइन, अब पब्लिकमै जाने कुरो भयो, किनभने पब्लिकले अब यत्रो सपोर्ट गर्नुभएको।
पब्लिकसँगै जानुहुन्छ। 73%ले भन्नुभएको छ अप्सन बी, त्यसैमा जानुहुन्छ? के गरौँ, फिक्स गरिदिउँ?
गर्ने।
कृपया option B sleep mode fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। आफ्नो गाउँले साथीभाइहरूलाई
धन्यवाद धन्यवाद धन्यवाद।
उहाँहरूले तपाईँलाई उकासी दिनुभयो होइन?
मलाई कन्फ्युज चाहिँ भइरहेको थियो, म बीमै थिएँ,
त्यही त, यहाँ कन्फ्युज भयो भए त्यो स्लिप मोडको सट्टा वाक मोड हुन्थ्यो अहिले। वाक मोड हुन्थ्यो। अब चौथो प्रश्न है त, ध्यान दिनु होला। तपाईँ करिब करिब पाँचौँ प्रश्न सुरक्षित खुड्किलामा जाँदै हुनुहुन्छ। चौथो प्रश्न चाहिँ नि 5000 रुपियाँको लागि हो, कृपया ध्यान दिनुहोस्। नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन्? तपाईँका options A Basundhara Bhusal, B Bhuwan Chand, C Karishma Manandhar, D Christy Mainali. Who is the first actress of Nepali film industry? A. Basundhara Bhusal, B. Bhuwan Chand, C. Karishma Manandhar, D. Christy Mainali. पहिलो, सबैभन्दा पहिलो।
बीलाई फिक्स गरिदिएँ।
बीलाई फिक्स गरिदिने, कस्तो ढुक्कका साथ भनिदिनु भयो।
बी भुवन चन्द।
गरिदिउँ म। कृपया बी भुवन चन्द फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। अब तपाईँ सामना गर्दै हुनुहुन्छ पाँचौँ प्रश्न। यसको सही उत्तर दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त लिएर जानुहुन्छ है।
अलिअलि
ध्यान दिनुहोस्, दुईटा लाइफ लाइन त सुरक्षित छन्। पाँचौँ प्रश्न कुमारजी, अर्जुनजी, 10,000 रुपियाँको लागि। नन्द भाउजू ताल कुन जिल्लामा पर्दछ? Options A Chitwan, B Dolpa, C Kaski, D Makwanpur. The famous Nanda Bhauju Tal lies in which district? A. Chitwan, B. Dolpa, C. Kaski, D. Makwanpur.
Chitwan, A Chitwan
A. Chitwan. Arjunji सहमत हुनुहुन्छ?
कन्फर्म हो।
कन्फर्म
फिक्स गरिदिउँ?
गरिदिएँ।
कृपया ए चितवन फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही, बधाई छ।
Thank you.
10,000 रुपियाँ त यहाँले प्राप्त गर्नुभयो। अब कमसेकम खाली हात त यहाँबाट जानुहुन्न होइन?
होइन, खाली हात त अघि पनि भएकै छैन, यो आइसकेको छ।
त्यो पनि छ।
अब यो पनि लानुभयो भने दुइटै हातमा लड्डु, होइन?
यसभित्र पक्कै पैसै होला।
म लेखिदिउँ तपाईँलाई 10,000को चेक,
हजुर, ढुक्कले लेखिदिनु सजिलो।
किनकि मेरो भनाइमा सायद त्यति विश्वास नलाग्न पनि सक्ला।
स्लिप मोडले सुताइदियो एउटा अप्सन।
तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई छ, 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ।
Thank you.
यो त तपाईँ राख्नेवाला हुनुहुन्न,
राख्ने कुरै भएन। करोड जित्न आएको मान्छेले
यो जब होइन, यो त तपाईँलाई एक सुका बराबर हो।
125 पैसा बराबर हो यो मलाई, होइन? ठिक छ।
अब म यसलाई यहाँ सुरक्षित साथ राखिदिन्छु। अब तपाईँले 10,000 त जितिसक्नुभयो, एउटा सुरक्षित खुड्केला पनि पार गर्नुभयो। अब केवल 10 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोड रुपियाँको लागि, है। अनि कुमारजी, मजा लागिरहेछ होइन?
हजुर,
हामी त अब एउटै ब्रादरीका भयौँ होइन, एउटै उसका
एउटै भन्दा पनि अब हामी त हजुरले यो लाइनमा यो क्षेत्रमा आगो बालिसक्दाखेरि लो राजेश हमालको फिल्म लाग्यो अरे हलमा भनेपछि कुदेर गएर
आगो होइन, मैले कलाकारिताको घरलाई एकदम सुरक्षित राखिदिएको थिएँ ताकि तपाईँहरू पनि आउन सक्नुहोस्
त्यो टिकट काट्ने घरबाट लगभग 10वटा जति हात छिराउनु पर्थ्यो भित्र, यो हाततिर घाउ भएर मात्रै टिकट निकाल्नु पर्थ्यो,
है। त्यही त, यो तपाईँले कुरा उठाइहाल्नुभयो।
त्यो अवस्था थियो।
आजकल म विभिन्न ठाउँमा जान्छु कि, अनि तपाईँहरू जस्तै व्यक्तिहरू या अलिकति उमेर पुगेका व्यक्तिहरू अब अहिले त्यति नेपाली चलचित्रहरूसँग पनि नजिक हुनुहुन्न, कोही देश विदेशमा बस्नु भएको छ, तर कुनै न कुनै जीवनको मोडमा चाहिँ नि उहाँहरूसँग मेरो चलचित्र हेरेको केही न केही अनुभव छ क्या। अनि अहिले तपाईँले भन्नुभयो नि, त्यो बेलाको एउटा विशेषता मलाई के लाग्थ्यो भने त्यो चलचित्र भवनमा टिकट काट्न जाँदाखेरि टिकट किन्ने मान्छे र बेच्ने मान्छेको देखादेखै हुँदैन थियो कि
हुँदैन हुँदैन को छ अब घडी घडी
कसरी हुन्छ त्यो हात छिराउने।
हात छिराएपछि भित्रबाट जति फिर्ता दिन्थ्यो त्यतिमै चित्त बुझाउनु।
जस्तो
फेरि उता इमान्दारिता पनि हुने होइन, मुठीमा पैसा हुने, हात छिराएपछि उसले मुठीबाट कति पैसा छ त्यही अनुसारको टिकट हालिदिन्थ्यो।
फेरि उताबाट यस्तो गरेर हातै यो प्वाल पार्ने गरी राखिदिने, यो घडी औँठीहरू लगाएर झिक्यो भने त पानी जस्तो भयो भने त झिक्दिन्छ हातले।
अनि मलाई कतिले भन्नुहुन्छ कि दाइ तपाईँको टिकट काट्दाखेरि यहाँ खत बस्या छ, यहाँ यो भएको छ भनेर।
हो यो त्यस्तो त्यो बेलाको यो ध्रुव सत्य कुरा नै हो।
त्यो बेला अर्कै थियो, मान्छेहरू एकदम चलचित्र हेर्ने भनेपछि एकदम हृदयदेखि नै हेर्नुहुन्थ्यो होइन, असाध्यै प्यासनेट भएर।
नेपाली चलचित्र उद्योगलाई यो स्थानमा ल्याउनका लागि सबैभन्दा ठुलो भूमिका र हात नै हजुरको छ।
ठुलो हात।
हो
हात पनि ठुलो, भूमिका पनि ठुलो छ।
ल, छैटौँ प्रश्न, 20,000 रुपियाँको लागि दुईटा लाइफलाइन सुरक्षित छन्, कृपया ध्यान दिनुहोस्। एमनेजिया भएको मानिसले सामान्यतया तलका मध्ये कुन कार्य गर्दछ? तपाईँका अप्सन्स: ए बिर्सने, बी रिसाउने, सी नाचिरहने, डी डाइटिङ गर्ने। If you suffer from amnesia, which of these would you most likely do? A, forget things, B, get angry, C, keep dancing, D, start dieting. के होला एमनेजिया भएको मानिसले, एमनेजिया रोग लागेको मानिसले सामान्यतया तलका मध्ये कुन कार्य गर्दछ? उसले बिर्सने गर्छ कि कुराहरू, रिसाउँछ कि, नाचिरहन्छ कि, डाइटिङ गर्नेतिर लाग्छ कि?
ए र बीमा
क्वेसन आएपछि चाहिँ अब बिर्सिने रोग लाग्ने हो कि भन्ने डर चाहिँ भइसक्यो।
त्यही त एमनेसिया भएको मानिसले
केही पसिना निकाल्ने सम्भावना भएको छ।
कतातिर तपाईँहरू कतैतिर ढल्किनु भएको छ?
ए र बी मध्ये एउटा हो जस्तो लाग्छ।
ए र बी मध्ये एउटा हुनुपर्छ। अब यो बारेमा
ए र बी।
मेडिकल सम्बन्धी ज्ञान भएन र अहिलेसम्म पनि यो एमनेसिया भन्ने रोगै आजै पहिलोचोटि सुन्दैछु म।
एमनेजिया सुन्नुभएको थिएन? एमनेजिया ए यति एकदमै
यो फेरि यो रोग चाहिँ हाम्रो आफन्त परिवार छरछिमेकी साथीभाइ कसैलाई नपरे रोग रहेछ यो।
परेको छैन।
एटलिस्ट यो खुपीका बाउसम्मलाई यो रोग लागिरहेको थियो भने नि ए यसले बिर्सिन्थ्यो है। यहाँनिर आएर समस्या पऱ्यो नि त।
बिर्सने या रिसाउने,
डाइटिङ गर्दैन होला पक्कै।
दुईटा लाइफ लाइन त छन् तपाईँका।
हामी 50-50 50-50।
50-50। कृपया 50-50 प्रयोग गरिदिनुहोस्। दुईटा गलत अप्सन्स हटाइदिनुहोस्।
ए
सजिलो बनाइदियो।
चाँडै घर जाने पनि अवस्था आउला जस्तो लाग्यो। अब ए बिर्सने लक गरेर
एलाई फिक्स गरिदिउँ है त।
ए फिक्स गरेँ।
कृपया ए बिर्सने फिक्स गरिदिनुहोस्। डाइटिङ गर्नेतिर पनि तपाईँको अलिअलि झुकाव त थियो होइन?
डाइटिङतिर त जाँदै गइएन।
होइन, अहिले यो दुईटा गलत अप्सन्स हटेपछि
अब यो रोगसँग रिलेटेड भयो क्या। यदि महिलालाई बढी महिला केन्द्रित रोग रहेछ भने त डाइटिङ गर्नुहुन्छ महिलाहरूले धेरै।
अब हेरौँ है त, ए बिर्सने सही छ या गलत? यो रोग त्यति असामान्य रोग होइन। हामी चलचित्रमा कति
यो यस्तो रहेछ, यो असामान्य होइन, यहाँ बसिसकेपछि
यो
त्यही त,
चाहिँ दिमागै असामान्य हुँदो रहेछ।
कुर्सी
चलचित्रमा हामी कति होइन, तपाईँले सुन्नु भएको छ तपाईँहरू सबैजनाले होइन? चलचित्रमा कुनै पात्रहरूलाई चाहिँ नि बिर्सने रोग लगाइदिनु भने एमनेसिया लाग्यो भनिदियो।
हो,
एमनेसिया को कोलाई थाहा थियो? हात उठाउनुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
उत्तर आएपछि त उठाउनु परिहाल्यो।
यो त्यति असाधारण होइन।
यताबाट ल, यताबाट
उत्तर आइसकेपछि पनि हात उठाउनु नै भएन कतिले त।
होइन, यताबाट भलादमी लाग्यो उहाँहरूमा।
होइन, मैले यता फर्किरहेको छैन नि। एमनेसिया सुन्नु भएको थियो को कोले? सुन्नु भएको छ।
खुब छ अरे,
ल एनिवे, तपाईँको सङ्कट पार भयो, देर आए दुरुस्त आए भन्छ नि हाम्रो छिमेकीहरूले होइन?
धन्यवाद। सुन्नु भएको थियो हामीले सुनेको
सातौँ प्रश्न अब 40,000 रुपियाँको लागि। तर यो प्रश्न सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है, एउटा छोटो ब्रेक। त्यो छोटो विश्राम पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो को बन्छ करोडपति। मसँग कुमारजी हुनुहुन्छ, अर्जुनजी हुनुहुन्छ। 20,000 रुपियाँ त यहाँले जितिसक्नुभयो होइन? अब 40,000 रुपियाँको प्रश्नको सामना गर्दै हुनुहुन्छ। एउटा लाइफलाइन यहाँको बाँकी नै छ। तर यो 40,000को प्रश्न सोध्नुभन्दा अगाडि को बन्छ करोडपतिमा आउनु भएको छ, रमाइलो व्यक्तिहरू हुनुहुन्छ, एउटा सानो प्र्याङ्क गरौँ नि त होइन?
गर
अब धुर्मुसजीसँग अलिअलि अन्तर्क्रिया गरेन भने त अधुरै रहन्छ, हो कि होइन?
पक्कै पनि।
पक्कै,
फोन लगाएर होइन एउटा प्रश्न सोधौँ, अनि तपाईँले चाहिँ नि सङ्कटमा छु भनेर भनिदिनु होला। यो प्रश्नको सही जवाब दिनुभयो भने 25 लाख रुपियाँ जित्छु भनेर भनिदिनु होला होइन? बुझ्नुभयो होइन सबैजनाले? मजाक गरौँ है त। प्रश्न यस प्रकारको छ, हेर्नुहोस्। 51 52 म बच्चा पाउन्न, यो भनाई माग्ने बुढाले कहाँ भनेका थिए? अप्सन्स ए राष्ट्रपति निवास, बी प्रधानमन्त्री निवास, सी माग्ने बुढा निवास, डी कपुरधारा निवास। तपाईँहरू त एकदम एक्साइटेड हुनुहुन्छ, आन्सर ढुक्क आउँछ भनेर होइन?
एकदमै एकदमै ढुक्कै।
25 लाख जित्ने भयो।
तर एमनेसिया भएको छ कि उहाँलाई के थाहा?
यसलाई भन्छ कति बुद्धिमानी होइन, भर्खरै सिकेको शब्द भर्खरै चाहिँ नि सेन्टेन्समा प्रयोग गरिदिइहाल्नु भयो भनेपछि चाँडै सिक्नु हुँदो रहेछ। गुड स्टुडेन्ट, गुड स्टुडेन्ट है।
एकदम हजुर जस्तो टिचर पाएँ भने म पिएचडी गर्थेँ अझै।
अब एमनेसिया त तपाईँले अब जीवनभरि बिर्सनुहुन्न त्यो शब्द।
बिर्सिन्न यो त यहाँ आएका हरेक क्वेसन मेरो जिन्दगीभरको लागि तगारो हुन्छ।
ल
अब
कृपया धुर्मुसजी सीताराम कटेलजीलाई फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest car. Sitaram Katelji. Hello
Hello.
Sitaramji,
हजुर हजुर, नमस्ते नमस्ते दाई।
नमस्कार सीतारामजी, म राजेश हमाल को बन्छ करोडपतिबाट
ए हजुर हजुर, नमस्ते राज दाई।
तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
धन्यवाद।
मेरो अगाडि दुईजना हुनुहुन्छ सीतारामजी,
हजुर
अर्जुन घिमिरेजी र कुमार कटेलजी।
हजुर हजुर,
चिन्नुहुन्छ कुमार कटेलजीलाई?
किन नचिन्नु, मेरो भाइ दुइटै मेरो भाइहरू। अब कुमार कटेल त मेरो आफ्नै भाइ भइहाल्यो।
तपाईँको भाइ हो र? सीतारामजी, मैले फोन गर्नुको कारण चाहिँ नि यो फोन अ फ्रेन्ड हो।
हजुर, हो हो,
उहाँहरू एउटा प्रश्नमा अड्किनु भएको छ, तपाईँलाई सम्झिनु भयो।
हजुर हजुर
प्रश्न असाध्यै हल्का फुल्का छ।
हजुर हजुर।
यो 12,50,000 जित्नुभयो। अब यो प्रश्न सही भयो भने 25 लाख रुपियाँ उहाँले प्राप्त गर्नुहुन्छ,
मैले गलत एन्सर दिएँ भने चाहिँ कतिमा अवतरण गर्नुहुन्छ उहाँहरू?
अनि गलत दिनुभयो भने 3,20,000मा आउँछ है। सीतारामजी,
हुन्छ हुन्छ हुन्छ
यदि थाहा छैन भने थाहा छैन भन्नुहोस्, तर उहाँहरूलाई एकदमै सङ्कटमा नपारिदिनुहोस् है।
हुन्छ, भइहाल्छ भइहाल्छ, म कोसिस त गर्छु नि, कोसिस गर्छु।
ल, अबको आवाज उहाँहरूको।
हुन्छ हुन्छ।
दाइ
हजुर
यो क्वेसन है, 51 52 म बच्चा पाउन्न, यो भनाइ माग्ने बुढाले कहाँ भनेका थिए?
हजुर।
ए राष्ट्रपति निवास, बी प्रधानमन्त्री निवास, सी माग्ने बुढा निवास, डी कपुरधारा निवास।
प्रधानमन्त्री निवास।
स्योर दाइ?
स्योर 100%। दायाँ बायाँ काहीँ केही नसोधिकन आँखा चिम्लेर निर्धक्कका साथ प्रधानमन्त्री निवास भनेर ठोक।
सुनिएन तपाईँको आवाज, सुनिएन दाइ।
दाइ तपाईँले के कपुरधारा निवास भने हो?
होइन होइन, प्रधानमन्त्री निवास,
कस्तो काटिएर आयो यार,
राष्ट्रपति निवास?
प्रधानमन्त्री निवास।
कस्तो बुझिएन
के भने निवास मात्रै आउँछ।
माग्ने बुढो निवासमा
दाइ तपाईँ नेटवर्क नभएको ठाउँमा हुनुहुन्छ कि के हो?
होइन होइन, नेटवर्क त टिप्नु पर्ने त, सही एन्सर दिएको बेलामा त नेटवर्कले त काम गर्नुपर्छ नि।
51 52 म बच्चा पाउन्न, यो भनाइ माग्ने बुढाले कहाँ भनेका थिए?
हजुर, प्रधानमन्त्री निवासमा भनेका थिए, प्रधानमन्त्री निवास।
दाइ, यसको प्रुफ केही छ?
कुन सन्दर्भमा?
प्रुफ त म आफै थिएँ नि त्यतिखेर।
यो कुन सन्दर्भमा चाहिँ यो कुरो निस्किया थियो दाइ?
अब यो सन्दर्भ चाहिँ त्यही बच्चा पाउने सन्दर्भै हो, अरू सन्दर्भ केही पनि थिएन। अब राजेश दाईको बच्चा नभइरहेको बेलामा केदारजी र म त्यहाँ उपस्थित भइरहँदाखेरि पत्रकारले चाहिँ क्वेसन सोधिरहँदाखेरि केदारजीले राजेश दाईको चाहिँ क्यारिकेचर गर्दै चाहिँ यो कुरा।
दाइ त्यो बेला पत्रकार को हुनुहुन्थ्यो? पत्रकार
पत्रकार चाहिँ अनुप भट्टराई।
त्यही त क्वेसन रङ भयो भने त फेरि हामी 3,20,000मा झर्छौँ होइन?
त्यो बेलामा
होइन, निर्धक्कका साथ भनेको त्यो सूत्र इन्टरटेनमेन्ट युट्युब च्यानलका लागि दिएको इन्टरभ्यूमा चाहिँ त्यो कुरा चाहिँ केदारजीले भन्नुभएको थियो।
त्यत्रो स्टेडियमलाई हाल्ने भनेको छ पैसा, अनि गयो त सबै।
एकदम आँखा चिम्लेर निर्धक्कका साथ ठ्याक्कै भनौँ 25 लाखमा प्रवेश गरिहालिन्छ, ल ठोकिदिइहालौँ।
आँखा दुखेर त चिम्लिनै सकिरहेको छैन म।
यो भनाइ केदार दाइले भन्दाखेरि राजेश हमाल दाई पनि त्यही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अगाडि नै हुनुहुन्थ्यो नि, मुसु मुसु हाँसिरहनु भएको थियो।
कस्तो
अब टाइम सकिन लाग्यो, 30 सेकेन्ड सकिन लाग्यो, के भन्नु त फाइनल?
प्रधानमन्त्री निवास, सिधै प्रधानमन्त्री निवास, अरू दायाँ बायाँ केही सोध्दै
माग्ने बुढा निवास
कपुरधारा निवास अरे।
नसोध्नु न, सुरुदेखि भनिरहेको।
कपुरधारा निवास यहाँ लक गर्न लगाइदिउँ
कपुरधारा निवास, तपाईँले धारा भने निवास मात्रै आउँछ खालि।
दाइ, ढुङ्गे धारा त होइन नि।
प्रधानमन्त्री निवास के तिमीहरूको अब के गर्ने, यो कानको काहीँ लगेर अपरेसन गर्न पाए पनि उपयुक्त भयो।
अनि प्रधानमन्त्री निवासमा तपाईँलाई, केदार दाईलाई, राज दाईलाई चाहिँ किन छिराएको त्यहाँ त्यत्तिकै?
प्रधानमन्त्री निवास।
अनि
हजुर,
दाइ नेटवर्कै तपाईँ नभएको ठाउँ गएर डुबाउनु भयो नि।
दाइ टोइलेटमा हो?
त्यसै तिमीहरूको सिरियल भद्रगोल भनेर नाम राखे होइन के? यति मजाले बोलिरहेको छु, प्रधानमन्त्री निवास भनेर भनिरहेको छु। अब यहाँ मलाई पो चिटचिट पसिना आउने भयो त।
राज दादा, दादाको चाहिँ राष्ट्रपति निवास भन्ने आयो।
25 लाख आइसकेको छ, अब तिमीहरू कहाँ कपुर धारा धारा
के भन्नुभयो? राष्ट्रपति निवास?
राष्ट्रपति निवास भन्नुभयो दाइ,
राष्ट्रपति निवास भन्नुभयो उहाँले,
राष्ट्रपति भन्नुभयो कि प्रधानमन्त्री भन्नुभयो?
राष्ट्रपति,
राष्ट्रपति भन्नु।
सोध्नुहोस् त एकचोटि।
राष्ट्रपति होइन त?
प्रधानमन्त्री निवास के 25 लाखको जवाब दिएर सिधै पुगिसक्यो त। डुबायो केटाहरूले, अब
ल दाइ, अब गयो मिलेन भने 3,20,000 लिएर आउँला।
डुबायो। म त यो थरथर कामिसकेँ, भुइँचालो गए जस्तो भइसक्यो। अब प्रधानमन्त्री निवास भन्नु केटा, अब भएन भने राजेश दाईलाई नै सोध न यो के हो भनेर, उहाँ पनि त्यतिखेरको सबुत प्रमाण हो नि।
फेरि अब राजेश दाईलाई थाहा भएन अरे, कन्फ्युज हुनुभयो अरे उहाँ। दाईलाई एमनेसिया भन्ने रोग लागेको रहेछ।
बच्चा पाउने विषयमा राजेश दाईलाई थाहा हुँदैन क्या, हामीलाई मात्रै थाहा हुन्छ क्या बच्चा पाएको।
कति नै आफूले चाहिँ गोठै
अब 70 वर्ष भएपछि पाउने अरे दाइले। अब यो क्वेसन दाइ सबभन्दा राम्रो हाप्थ्यौँ जस्तो लाग्यो। अब रङ एन्सर भन्दै भन्यो भने त 3,20,000मा आइन्छ।
हत्तेरी, यसले पनि मलाई फेरि यही बेलामा दिमाग चक्कर बनाउँछ। आज दिनभरि हावा हुन्डरीले दिमाग चक्कर बना। प्रधानमन्त्री निवास भनेर ठक्कै भन्न त त्यहाँ फुत्तैसँगले।
ल राष्ट्रपति निवास डन गरौँ।
दाइ कहाँको प्रधानमन्त्री निवास हो यो?
ल
यो रुवान्डाको, रुवान्डा
निवास दुईटा छ नि त, बालकोट र बालुवाटार। कहाँ हो यो?
बालुवाटार। अब कहाँ बालकोट भनिरहेको, अब एकछिन पछाडि जरीकोट भन्ला हौ।
हामी यहाँ 50-50 लिन्छौँ फेरि अब।
हत्तेरी, त्यो 50 यता 60तिर लाग्नै परेन के। प्रधानमन्त्री निवास भनेर मैले अघिदेखि भनिरहेको थिएँ, यिनीहरूले फेरि मेरो आज एक्कासी पारेर नै बसाइरहेको छ।
ल ल टाइम सकियो। ल राष्ट्रपति निवास लग गरिदिन्छु।
टाइम राष्ट्रपति निवास लग गरौँ, उहाँको आवाजै बुझ्दैन।
ल ल कृपया बी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। सीतारामजीलाई थाहा होस् न, धन्यवाद दिनुहोस् उहाँलाई।
धन्यवाद।
धन्यवाद। तर अब खतराकै यो यहाँ तल आउँदाखेरि ठन्डाराम,
अब ठन्डा राममा आउँ है त, है त
ठन्डाराममा
सीतारामलाई छोडेर ठन्डाराममा आउनु।
ठन्डा।
अब बल्ल हैसियतमा आउन हामी।
ल सातौँ प्रश्न खेलिहालौँ नि त, के भइहाल्छ कि, हेरौँ के छ।
हस् हस् हस्,
सातौँ प्रश्न 40,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। रामायणमा राम र लक्ष्मणलाई राजा जनककी छोरी सीताको स्वयंवरमा कसले लगेका थिए? तपाईँका options: A Maharshi Durvasa, B Maharshi Valmiki, C Maharshi Vashishtha, D Maharshi Vishwamitra.
Maharshi.
In the Ramayana, who took Ram and Lakshman to the Swayamvar of Janak's daughter, Sita?
थाहा थियो मलाई यो प्र्याङ्क कल गर्नुदैमा अब यिनीहरू आउट हुन्छन्, प्र्याङ्क कल गराइदिउँ अनि घर पठाइदिउँ भनेर यो क्वेसन आएको हो।
है
यो
यसमा अर्को एउटा अप्सन पनि थप्नु पऱ्यो, यो 50-50 जस्तै 75-25 भनेर राख्नु पऱ्यो एउटा,
के यसो
तिनवटा उडाएर एउटा राख्ने त्यस्तो पनि हुनु पऱ्यो।
यी महर्षिहरूको नाम त सुन्नुभयो होला यहाँहरूले, होइन?
सुनेका हुन् अब यी चारैजना महर्षि धेरै भए कि एउटा हुनु पऱ्यो,
दुर्वासा, वाल्मीकि, वशिष्ठ धेरै भए है।
महर्षिहरू अब अघि हामीलाई सरल भएका क्वेसनमा पनि हामीले लाइफ लाइन सिद्धाइसक्यौँ, लगभग स्लिप मोडमा हामीले पब्लिक पोल लियौँ।
तर हामी पब्लिकलाई चाहिँ चेक गर्न खोज्या हो कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भनेर।
खोजा हो।
हाम्रो यो सोमा आउनुहुने आदरणीय,
यसमा पनि चेक गर्न मिल्छ,
यसमा चेक नगरौँ, अब यसमा जे पर्ला त्यही पर्ला।
होइन, तपाईँहरूको एउटा ऊ त छ नि, तपाईँहरूको असली फोन अ फ्रेन्ड त छ बाँकी।
त्यो फोन फ्रेन्ड
त्यो पनि सकियो भने त सकियो नि, त्यो पनि सकियो भने जेरीले भन्छ नि सकियो नि भने जस्तै हो।
फोन अ फ्रेन्ड त छ।
यसो गरौँ,
मलाई चाहिँ त्यो छ नि सी र डी मध्ये एउटा हो,
सी
तरिका
एउटा फ्यानै चाहियो यो यसले काम गर्दैन।
फ्यान चाहियो है।
होइन यो यो
यो म यसो गर्छु, हेर्नुहोस्, यो 10,000को चेकले अलिअलि हम्किदिन्छु, 40,000तिर लान्छ कि?
दादा 5000 उता 5000 यता,
दादा, यो प्रोग्रामको म रेगुलर दर्शक हो होइन, म रेगुलर हेर्छु पनि।
है
मलाई घरमा चाहिँ मैले रियल्ली भन्नुपर्दा मैले धेरै क्वेसन 50 लाखभन्दा माथि जित्छु हरेक एपिसोडमा, किनभने अहिलेसम्म 50 लाखसम्मको क्वेसन सोधेकै छैन यहाँ।
है, सोधेकै छैन हो।
डी विषय
अनुमान के छ नि तपाईँहरूको, कतातिर केही?
मलाई सी र डीमा छ
सी र डी,
आँट गर्नु
आँट गरौँ, जे पर्ला पर्ला, ल जे पर्छ पर्छ। जय Gautam Buddha cricket stadium. D Maharshi Vishwamitra.
Maharshi Vishwamitra fix गरिदिउँ कुमारजी?
भएन भने अब 10,000 लिएर गएर दाइलाई
खाली हात त अवश्य पनि जानुहुन्न, ढुक्क हुनुहुन्छ भने म डी फिक्स गरिदिन्छु। कृपया डी फिक्स गरिदिनुहोस्। बाँकीलाई चाहिँ नि किन तपाईँले सौतेला व्यवहार गर्नुभयो? दुर्वासा, वाल्मीकि, वशिष्ठ,
अरू अरू जसलाई गरे पनि अरूलाई त फेरि सौताकै व्यवहार गर्नु
एउटालाई गरेपछि अरू त पाखा लाग्ने नै भयो। अनि विश्वामित्रमा आएर कसरी अड्किनु भयो नि?
अब
अलिकति।
वाल्मीकि हुँदै होइन, यसमा डाउटै छैन। दुर्वासा पनि हुँदै होइन, यसमा हामी कन्फिडेन्स छौँ।
ए
हामीलाई महर्षि वशिष्ठ र महर्षि विश्वामित्र।
महर्षि वशिष्ठ पनि हो जस्तो लागिरहेछ, अलि विश्वामित्र पनि, तर अलि धेरै चाहिँ विश्वामित्र हो कि
अलि धेरै चाहिँ विश्वामित्र, किनभने अब नामै मित्र, मित्रै भएको कारणले स्वयंवरमा लयो होला। एउटा यो अँध्यारोमा हामीले हान्दै हो।
ल है त, अब लाग्यो कि लागेन निशानामा? मैले फिक्स पनि गरिदिइसकेँ। अब हेर्न बाँकी छ यो सही हो या गलत। हेरौँ यो सही हो या गलत। यो सही हो।
जिन्दाबाद।
40,000 रुपियाँ त आयो नि। कुमारजी, अर्जुनजी, एउटा लाइफ लाइन अझ बाँकी छ।
आयो एटलिस्ट।
बाँकी छ
आठौँ प्रश्न सोध्छु है त, के हुन्छ हेरौँ। आठौँ प्रश्न 80,000 रुपियाँको लागि, ध्यान दिनुहोस्। सामान्यतया लुडोको गोटीमा 4को उल्टो भागमा के हुन्छ? 4को उल्टो, A 2, B 3, C 5, D 6. Which number is opposite 4 on a Ludo dice generally? A 2, B3, C5, D6.
6, छक्काबाटै हेर्नु पऱ्यो।
1 6,
6को मुनि कोट, छक्काको तल कोट हुन्छ,
6को 1, 5को 2, 4को 3।
2को 5, 4को 3।
बी
डाउट छ?
छैन।
बी 3।
3, B 3, sure?
Sure.
Fix गरिदिउँ।
गरम।
कृपया B3 fix गरिदिनुहोस्।
यो
हो, तपाईँहरू त के हो यो लाइफ लाइन पनि प्रयोग गर्नु भएन, 3 ढुक्क बन्नुभयो। एउटा छोटो ब्रेक लिउँ है, सास त फेरौँ, एउटा सानो ब्रेक। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो को बन्छ करोडपति, कुमार कटेलजी, अर्जुन घिमिरेजी मसँग खेल्दै हुनुहुन्छ। आठौँ प्रश्न पनि मैले यहाँलाई राखिसकेँ, यहाँले 3 भनिसक्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब खालि हेर्न बाँकी छ यो सही हो या गलत। हेरौँ है त, B3 सही हो या गलत। एकदम सही, बधाई छ।
Thank you.
80,000 त यहाँले प्राप्त गर्नुभयो। मैले भने समय त जति पनि लिन पाइन्छ, तर यो भोपू बजेपछि चाहिँ नि एक कदम पनि अगाडि बढ्न पाइँदैन। भोपू बज्यो।
यो घन्टी आज
अर्जुन घिमिरेजी, कुमार कटेलजी, 80,000 रुपियाँ त यहाँले यहाँबाट लिएरै जानुहुन्छ। यसलाई कृपया स्वीकार दिनुहोस्। बधाई छ तपाईँलाई दुवैजनालाई।
Thank you.
को बन्छ करोडपतिमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब म अर्जुन घिमिरेजीलाई तपाईँको आफ्नै पाँडे सोल्टीको शैलीमा एउटा विदाई त गरिदिनुहोस् हाम्रो दर्शकहरूबाट। के भन्नुहुन्छ, कसरी विदाई गर्नुहुन्छ?
यो पैसो तपाईँ लिनुहोस्।
एकदम उहाँ पनि पालो कुरेर बस्नु भएको छ, त्यसकारण
नमस्कार। आजको एपिसोडमा को बन्छ करोडपतिमा भद्रगोलका पाँडे र जिग्रीले खेलेको एपिसोड हेरि नै हाल्नुभयो र यो एपिसोडमा आएर साथ दिनुहुने सम्पूर्ण अडियन्सलाई हामी भद्रगोल परिवार र केबिसी टिम न्यानो मायाका साथ हामी तपाईँहरूलाई भोलिका दिनमा पनि सहयोगको अपेक्षा गर्दै न्यानो तालीले तपाईँहरूलाई बिदाई गर्न गइरहेका छौँ। कृपया जिग्री बडो भद्रगोल टिम।
चाँडै नै अर्को वर्ष अर्को केबिसीको यो कार्यक्रममा फेरि आउन पाइयोस् र त्यो बेला आउँदाखेरि सानो भुन्टे राजेश हमाल काखमा बोकेर मधु भाउजू त्यहाँ देख्न पाइयोस्।
यहाँहरू सबैलाई नमस्कार छ। अब यो एपिसोडबाट बिदा हुने समय आइपुगेको छ। यहाँहरू सबैलाई धन्यवाद, यहाँहरूले हेरिदिनु भयो। आशा छ यहाँहरूले रमाइलो पनि गर्नुभयो होला। हाम्रो चाहिँ नि भरतपुर गोल्डको टिम यहाँ हुनुहुन्थ्यो। आज यो एपिसोडबाट बिदा चाहन्छु। शुभरात्रि, good night, thank you so much, bye bye, thank you.
नमस्ते, thank you.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner.
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures. Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.